यसपालि अब हाम्रो फागुन 21 गतेको निर्वाचन अगाडि यो पार्टीभित्र केही समस्याहरू हामीले देखेको छ। अब विशेष अधिवेशनको आह्वान पनि भएको छ, तर हाम्रो भनाइ के छ भने यो सकेसम्म यो चुनावको अगाडि, चुनावको मुखमा पार्टी विभाजित हुने कुरोमा चाहिँ म विश्वास गर्दिनँ। कुनै पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले काङ्ग्रेसै फुटोस् भन्ने कोहीको पनि त्यो मनमा छैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
चुनाव अगाडि हामीहरू सबै एकै ठाउँमा उभिएर यो जटिल परिस्थिति हाम्रो नेपाली काङ्ग्रेस अगाडि यो चुनाव अत्यन्तै च्यालेन्जको रूपमा आएको छ। त्यसैले यसलाई फेस गर्न चाहिँ सबै काङ्ग्रेस साथीहरू, सबै नेता कार्यकर्ताहरू एकै ठाउँमा उभिएर यो चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो। र म सबै नेता, नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई, सबै कार्यकर्ता साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, यो धेरै उग्र भएर हामी नहिँडौँ, यसले राम्रो उपलब्धि ल्याउँदैन। त्यसैले संयम भएर अलिकति शान्त दिमागले यो इस्युलाई, यो विशेष महाधिवेशनलाई सेफ ल्यान्ड गराउन अहिले हामीले जरुरी देखेको कारणले हामी हाम्रो एउटा मध्यमार्गी बाटो खोज्नुपर्छ भनेर हामीले पहिल्यै केन्द्र कार्य समितिको मिटिङदेखि नै हामीले भन्दै आएको हो। त्यसैले यो मध्यमार्गी बाटोलाई चाहिँ हामीले चयन गरेको छौँ र हामी सबैलाई अपिल पनि गर्न चाहन्छु, यसलाई अब सेफ ल्यान्ड गराउन जरुरी छ। सबै नेताहरूलाई र अरू कार्यकर्ता साथीहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु। अब यो स्पष्टै छ, अब यो जुन किसिमको अहिले रूपान्तरण को अहिले आवाज उठेको छ, परिवर्तनको आवाज उठेको छ र यसलाई पनि एड्रेस गरेर हामीहरू अगाडि बढ्नुपर्छ। तर साथसाथै पुराना नयाँ साथीहरू सबै मिलेर एउटै नयाँ सोच लिएर अब हामी अगाडि बढ्नुपर्छ। तर मध्यमार्गी बाटोमा आएर सबैले कम्प्रोमाइज गरेर यसलाई सेफ ल्यान्ड गराउनुपर्छ भन्ने हाम्रो भनाइ हो।